हेलो फ्रेन्ड्स, र फेरि पनि स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज चाहिँ हामी 19 सेन्ट फेरीको छुँदैन तिम्रो मायालेको ओरिजिनल भर्जन हेर्न गइरहेको छौँ हैन। सो यो गीतको लागि चाहिँ केपो चाहिँ फिफ्थ फ्रेटमा हाल्ने, केपो फिफ्थ फ्रेटमा। अब तपाईहरुले हाल्नुभयो पनि हुन्छ न, अब जे होस् ए माइनरमा छ यो हैन। सो यो केपो चाहिँ हामीले फिफ्थ फ्रेटमा हालेपछि यो सेभेन्थ फ्रेटको सेकेन्ड र सरी सेभेन्थ फ्रेटको फोर्थ र फिफ्थ स्ट्रिङ यसरी थिच्ने, जस्तो हामीले ई माइनर बजाउँछौँ, सो सेम त्यही नै सेप हो हैन, त्यही सेप हो। अब अझ सजिलोको लागि भन्दाखेरि चाहिँ यसलाई चाहिँ फर्स्ट फ्रेट मान्ने अब हैन, योभन्दा पछाडि चाहिँ नमान्ने। यसलाई फर्स्ट फ्रेट मानिसकेपछि यो ई माइनर भयो है। सो अब यसको कर्ड्सहरू हेरौँ। ई माइनर सर म कर्ड्सहरू भनिदिइहाल्छु। त्यसपछि यो सी भनेको एफ, अथवा तपाईहरुले सी नै भन्नुहोस् हैन, केपो हालिसकेपछि। त्यसपछि यो डी को सेपमा जी हो है, अहिलेलाई डी भनेर बुझौँ, हुन चाहिँ यो जी कर्ड हो। र त्यसपछि यो ई मेजर बार कर्ड हैन, ई मेजर बार कर्ड, र यो जी को ठाउँमा यो जुन जी को सेप छ यो चाहिँ सी मेजर हो हैन। सो यही हो A minor, F major, G major, E major र सी मेजर। सो यो पाँचवटा कर्ड छ गाइस है। अब यसको इन्ट्रो हेरौँ, यसको इन्ट्रोबाट सुरु छ यो गाना। अघि भर्खर मैले बजाएर सुनाएको थिएँ हैन, फेरि एकचोटि देखाउँछु तपाईँलाई अब स्लोमा। सो यो चाहिँ ए माइनरमा मात्रै छ गाइस है, ए माइनरमा मात्रै छ। म अलिकति नजिक आइदिन्छु। जस्तै भनिहालेँ यो सेप ई माइनरको सेप भयो हैन। तपाईँले आइदर यो दुईटा औँला युज अथवा यो गर्न सक्नुहुन्छ, सजिलोको लागि यही गर्नुभयो भने हुन्छ। सो स्टार्टिङ छ यो चाहिँ सेभेन्थ फ्रेटको फोर्थ स्ट्रिङबाट हैन, सेभेन्थ फ्रेटको फोर्थ स्ट्रिङ। अब यो केपो हालेपछि हाम्रो सेकेन्ड फ्रेट भयो। सो फोर्थ स्ट्रिङबाट सुरु छ, सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङ, र यो फर्स्ट स्ट्रिङ चाहिँ एट्थ फ्रेटमा छ। त्यसपछि चाहिँ seventh fret fourth string, eighth fret first string, त्यसपछि ओपन 4 1 1 2 3 4, 4 1 1 2 3 4, स्ट्रिङ चाहिँ 4 1 1 2 3 4 हैन, 4 1 1 2 3 4 5 4 3 2 1 2 3 2 5 4 3 2 1 2 3 2। सुरुमा चाहिँ 4 3 4 1 1 2 3 4 हैन, 4 1 4 1 2 3 4 अनि 5 4 3 2 1 2 3 2। सो अब यो यति भयो गाइज है। मेन चाहिँ तपाईको यही नै छ अगाडि। म यसलाई फेरि एकचोटि बिस्तारै बजाएर देखाउँछु है। 4 1, यो 1 मा चाहिँ अब त मैले अहिले चाहिँ कान्छी औँला युज गरेँ हैन। सो कहिले कुन हुन्छ त्यो फरक पर्दैन, तपाईहरुको नजिक तपाईहरुलाई सजिलो के लाग्छ कम्फर्टेबल हैन, त्यही युज गर्न सक्नुहुन्छ। सो सेकेन्ड फिङ्गर युज गरेको छु यो फोर्थ स्ट्रिङलाई सेभेन्थ फ्रेटमा, र एट फ्रेटको फर्स्ट स्ट्रिङलाई चाहिँ मैले यो फोर्थ फिङ्गर युज गरिरहेको छु। फर्स्ट स्ट्रिङ अब ओपन, त्यसपछि सेकेन्ड र थर्ड यो ओपन स्ट्रिङ बजाइरहेको छु। फर्स्ट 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 पहिला सुरु यो 8 फ्रेटमा, त्यसपछि फर्स्ट ओपन, त्यसपछि सेकेन्ड ओपन, थर्ड ओपन, अनि फिफ्थ फोर्थ यहीँ भइहाल्यो। यो पहिलो पार्ट भयो। अब त्यसपछिको पार्ट भनेको चाहिँ 5 5 एकछिन रेस्ट छ, 5 4 3 2 1 2 3 2, स्ट्रिङ चाहिँ 5 4 3 2 1 2 3 2। ओके गाइस, यो चाहिँ भयो यसको मेन अगाडिको प्लगइन सेक्सन हैन। अब यसको कर्डहरू हेरौँ। अब यो गाना सुरु हुन्छ, म थोरै गाएर सुनाउँछु। छुँदैन तिम्रो मायाले भनेको ए माइनर। अब यसको स्ट्रमिङ पनि हेरिहालौँ है त guys. Down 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 up up down down, फेरि हेर्नुहोस् बिस्तारै, Down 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 up up down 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 up up down down. So यसको यो स्ट्रमिङ प्याटर्न भयो है, बेसिक स्ट्रमिङ प्याटर्न हो। सो फेरि एकचोटि हेरौँ। छुँदैन, म तपाईँहरूलाई चाहिँ कुन कुन कर्ड गाउँदाखेरि कहाँ कहाँ पर्छ त्यो सर देखाइदिन्छु। छुँदैन तिम्रो एफ। अब यो एफ चाहिँ गाइस सी जसरी हामीले समाउँछौँ त्यसरी नै समाउनु पर्यो होइन। यो एफ भइहाल्यो, मैले अघि पनि भनिहालेँ सीको सेपमा एफ छ है। फर्स्ट फ्रेटमा के यो हामी सरी यो केपो हालेर यसलाई हामीले फर्स्ट फ्रेट मान्यो भने चाहिँ यो सी भयो होइन, यो ई माइनर भयो, यो सी भयो, यो डी भयो, यो तपाईँको सी मेजर भयो यदि यो फर्स्ट फ्रेट मान्ने हो भने, अनि यो जी भयो है। सो यसको ओरिजिनल कर्ड मै जाउँ हामी, सकेसक्दो ओरिजिनल कर्डलाई कोही कुरा गरौँ। ए माइनर, तिम्रो मायाले, एफ मेजर, अब जी मेजर छ जुन चाहिँ डीको सेपमा छ। यदि तिमी नै यहाँ नभए, फेरि ए माइनर, रिपिट गर्नुहोस् यो। छुँदैन तिम्रो मायाले, यदि तिमी नै यहाँ नभए सम्म। अब यहाँबाट चाहिँ हाफ हाफ जान्छ। अहिले सुरुमा चाहिँ एक एक बार थियो, 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। सो यो फुल फुल बार थियो भने अब चाहिँ सम्म एफ मेटिन्न मेरा, यसमा चाहिँ एफ र जी हाफ हाफ छ होइन। सो हाफ हाफ कसरी बजाउनु त, यसको डिभिजन 1 2 3 4 यसरी हुन्छ है। 1 र 2 चाहिँ एफमा बजाउने स्ट्रमिङ, 3 र 4 चाहिँ जीलाई दिने। सम्म मेटिन्न मेरा मनका। अब यसपछिको कर्ड भनेको जुन हामीले यो जी सेप देखेछौँ यो चाहिँ सी मेजर हो वास्तवमा होइन। सो तपाईँलाई जे सजिलो लाग्छ त्यही नाम दिन सक्नुहुन्छ अहिलेलाई है। हुन त अब एक्चुअल कीलाई नै हामीले फलो गर्नुपर्छ होइन। अब यो जी भन्दैमा, अब यो जीको सेप छ भन्दैमा यसलाई जी मेजर कर्ड भन्न त मिल्दैन, किनभने यो हुन त सी नै हो नोट त होइन। सो सेप मात्रै त्यो लिएर हो। तृष्णाहरू, सो चिन्ह मेरा मनका तृष्णाहरू, फुल बार, फेरि जीमै यदि तिमी नजिक, अब चाहिँ यदि तिमी नजिक। सो यहाँ पनि सी र जी चाहिँ हाफ हाफ छ। हाफ हाफ भन्दा पनि तपाईँको काउन्ट गर्दाखेरि चाहिँ यसमा चाहिँ हाफ हाफ पनि होइन गाइज, 1 2 3 हाफ हाफ 4। अब यो सी, यो जुन के पो हालेपछि सी भनेको थियो हामीले, यो चाहिँ ई मेजर हो है। सो फेरि हेरौँ, तृष्णाहरू होइन, सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म। अब यो पार्ट हेरौँ गाइज हैन। सो यो चाहिँ 7 फ्रेट 5th स्ट्रिङमा हुन्छ। अब यसलाई बारमा बजाउँ हैन। त्यसपछि यो 9th फ्रेटमा चाहिँ सेकेन्ड थर्ड फोर्थ औँला हुन्छ हैन, सेकेन्ड थर्ड फोर्थ स्ट्रिङ यस्तो हुन्छ, ई मेजर। तृष्णाहरू यदि तिमी नजिक नभएसम्म, प्याटर्न गइरहेछ। अब यसपछिको कर्ड व्यथा बढ्छ भनेको डी माइनर छ, जुन चाहिँ हामीले अहिले यो गर्दाखेरि चाहिँ ए माइनरको सेप हुन्छ हैन। यो ए माइनरको सेप चाहिँ यो भनेको चाहिँ डी माइनर हो। व्यथा बढ्छ चोट पानी। सो फेरि त्यही डी माइनर फुल बार एक बार, चोट पानी, जी पनि एक बार, अझै थपिन, फेरि ई मेजर, व्यथा, फेरि हेर्नुहोस् व्यथा बढ्छ ए माइनरको सेपमा, चोट पानी, यो जी भयो, अझै थपिन्छ ई मेजर, यति भयो। अब फेरि हामी ब्याक टु ए माइनर आउँछौँ। झन् झन्, अब यसपछि चाहिँ डाउन स्ट्रोक मात्रै दिइरहने है, दुई दुईचोटि। झन् झन् मुटु, ए माइनर, ई मेजर, गोल्डन यस्तो छ, झन् झन् मुटुमा हैन, तपाईँको झन् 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 मुटुमा किन्छ। सो अब यहाँ चाहिँ हामीले जस्तै अघि सुरुमा डी माइनर थियो भने यसमा चाहिँ डी मेजर पनि लाग्छ गाइस है। यो पार्टमा चाहिँ डी मेजर पनि छ। जस्तै यहाँनिर चाहिँ झन् झन् मुटुमा सी मेजर जुन जीको सेपमा छ, आगो दन्किन्छ। अब यो ए मेजरको सेपमा चाहिँ यो खास डी मेजर बार कर्ड हो है, किन्छ। फेरि हेर्नुहोस्, झन् झन् मुटुमा आगो दन्किन्छ। अब यति भएपछि अब एफमा फेरि नबल्झेको घाउ, जीमा डाउन स्ट्रोक हाफ हाफ बल्झिन्छ, 2 3, फेरि ब्याक टु स्ट्रमिङ हैन। सो टोटल भयो झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। नब 1 2 3 4 1 2 3 4। ओके गाइस, यति हो यो फर्स्टको चाहिँ यति छ हैन। सो अब एकचोटि भर्स हेरौँ अनि त्यसपछि हामी यसको सोलो सेक्सन हेर्नेछौँ। भर्स पनि ए माइनरबाटै छ। भन न हाफ हाफ, अलमोस्ट यसको सबै हाफ हाफ नै छ। भन न मलाई। सो यो चाहिँ ए माइनर, ई मेजर हैन, हामीले ई मेजर हेरिसकेका छौँ। अब सी मेजर, तिम्रो चाहना, जीलाई चाहिँ फुल बार बनाउनु पर्यो। सो फेरि भन न मलाई तिम्रो ठिकाना, बताउन मलाई तिम्रो चाहना। जी चाहिँ 4 काउन्ट हुन्छ लास्टसम्म हैन। अब यसपछि हामी फेरि डी माइनरमै जान्छौँ। मन परेका सबै, यतिखेर चाहिँ D minor half half F, D minor र एफ, हैन। मन परेका सबै कुराहरू, डी माइनर, एफ मेजर, अब जी मेजर, सी, सी चार काउन्ट, चिठी चिठीमा नै, त्यसपछि ई है। फेरि हेरौँ, का सबै कुरा, 3 4 चिठीमा नै सबै, ई मेजर, 1 2, यो चाहिँ दुई बार रिपिट छ हैन। यो दुई बार बजेपछि फेरि झन् झन् मुटुमा आगो दन्किन, सरी आगो दन्किन्छ, डी, नबल्झेको घाउ बल्झिन्छ। सो गाइज यही नै हो यसको भर्स है। तपाईँको यसपछि म्युजिक पार्ट आउँछ हैन, अब छुँदै नै आउँछ यसपछि। अब भर्स त फेरि सेकेन्ड भर्स पनि त्यही नै भइहाल्यो कर्ड्सहरू हैन। सो लास्टमा एकचोटि फेरि हेरौँ है, लास्टमा अलिकति कन्फ्युजन हुने पार्ट छ हैन। लास्टमा एकचोटि फेरि यहाँलाई देखाउँछु। सबै कुरा 2 3 4 चिट 1 2 3 4 3 4 1 2। सो दुई तिन बार ई मेजर खेलेपछि झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। ओके गाइज, यो चाहिँ थियो यसको कर्ड्सहरू हैन। सो फर्स्ट भर्स पछि सेकेन्ड सेम नै छ है। सो अब म यो केपो निकाल्छु, केपो निकालेर अब हामी सोलो पार्ट हेरौँ। सोलो पार्टमा यस्तो छ सोलो पार्ट। फेरि एकचोटि बजाउँ। ओके, अब यसलाई एकचोटि बिस्तारै ब्रेकडाउन गर्दै हेरौँ है। सो यो फर्स्ट पार्ट भयो हैन, यतिलाई हेरौँ। यो सेकेन्ड भयो, यो फर्स्ट हेरौँ। यो चाहिँ स्टार्टिङ छ तपाईँको फिफ्थ फ्रेट फोर्थ स्ट्रिङ स्लाइडबाट, 5 to 7 slide छ फोर्थ स्ट्रिङमा। त्यहाँबाट फेरि back to 5 fifth string, fifth फ्रेटै छ फोर्थ स्ट्रिङको है, फोर्थ स्ट्रिङमा छ। त्यहाँबाट फेरि सेभेन फ्रेट, यसरी 5 7 5 7 अनि 5, तर यसपालि चाहिँ यो थर्ड स्ट्रिङमा। सो फेरि 5 7 5 7 5, यो चाहिँ थर्ड स्ट्रिङमा है। अब यसपछिको पार्ट भनेको चाहिँ अर्को पार्ट चाहिँ यो छ सुरु तपाईँको सेभेन फ्रेट फोर्थ स्ट्रिङबाटै, 7 5 फोर्थ स्ट्रिङमा, फेरि 7 6 5, यो चाहिँ फिफ्थ स्ट्रिङमा छ, 7 5 फोर्थ स्ट्रिङमा, त्यसपछि 7 6 5 फिफ्थ स्ट्रिङमा, अनि थर्ड फ्रेटमा आउँछ फिफ्थ स्ट्रिङकै, यसरी। सो यहाँसम्म बिस्तारै हेरौँ। अब यसपछिको पार्ट भनेको सो यो पार्ट हेरौँ। यो चाहिँ तपाईँको फिफ्थ फ्रेट सिक्स स्ट्रिङबाट छ, माथि टप स्ट्रिङ फिफ्थ फ्रेटमा 5 3 5 3 5 3 5, यो चाहिँ सिक्स स्ट्रिङमा छ।
र यो 3 चाहिँ थर्ड फ्रेट चाहिँ यो फिफ्थ स्ट्रिङमा छ यसरी। सो अब यसपछिको पार्ट भनेको यति छ, यो अर्कै पार्ट भयो हैन। सो अब यो पार्ट हेरौँ। यो चाहिँ तपाईको त्यसरी अघि जस्तै 5 to 7 slide छ, तर यो चाहिँ फिफ्थ स्ट्रिङमा छ है। 5 to 7 slide fifth स्ट्रिङमा यसरी। त्यसपछि यो 5 to 7 fifth स्ट्रिङमा स्लाइड गरिसकेपछि फोर्थ स्ट्रिङको 5 7 है, 5 7 फोर्थ स्ट्रिङमा, त्यहाँबाट थर्ड स्ट्रिङको यो फेरि fifth fret, fifth fret third string, फेरि back to fourth string seventh fret। यो भएपछि अब यो पार्ट हेरौँ बिस्तारै हैन। हामी यहाँ आयो। अब यो चाहिँ तपाईको सेकेन्ड स्ट्रिङ फिफ्थ फ्रेटबाट स्लाइड गरिन्छ सिक्स फ्रेटमा यसरी। यो भयो हैन। 5 to 6 slide 6 स्ट्रिङमा 5 to 6 fret भयो। त्यहाँबाट फेरि ब्याक टु फिफ्थ फ्रेट, यो फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङ लिइसकेपछि सेभेन्थ फ्रेटको थर्ड स्ट्रिङ लिने, त्यहाँबाट फेरि थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा जाने, यो थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा गएपछि सेभेन्थ फ्रेट फोर्थ स्ट्रिङमा जाने, फेरि back to fifth fret third string। यहाँसम्म हेरौँ। Seventh fret third string, fifth fret second string, अनि फेरि फिफ्थ फ्रेटकै थर्ड स्ट्रिङ। यो चाहिँ एन्डिङ, यो पार्टको एन्डिङ भयो। यति भयो। अब यसपछिको पार्ट भनेको चाहिँ यो छ। यो चाहिँ तपाईको सुरु छ फोर्थ स्ट्रिङ फिफ्थ फ्रेटबाट, फिफ्थ सेभेन्थ फोर्थ स्ट्रिङमा, त्यसपछि फिफ्थ फ्रेटकै थर्ड स्ट्रिङ, अनि यो थर्ड स्ट्रिङ फिफ्थ फ्रेटमा आएपछि 7 to 9 slide गर्ने, 5 7 फोर्थ स्ट्रिङको fifth fret seventh fret fourth string, त्यहाँबाट third string fifth fret, 7 to 9 third string slide। अब यसपछिको पार्ट यही थर्ड स्ट्रिङ फेरि एकचोटि 7 to 9 slide गरेर यो स्लाइड गरौँ सँगै नाइन्थ फ्रेटको सेकेन्ड स्ट्रिङ थिच्ने, यो 7 to 9 आयो थर्ड स्ट्रिङ, त्यसकै मुनि सेकेन्ड स्ट्रिङ पनि थिच्ने यसरी 1 1 and 2 and third second third second, फेरि हेर्नुहोस् थर्ड सेकेन्ड थर्ड सेकेन्ड हैन, सेकेन्ड र थर्ड। त्यसपछि अब यो पछि 7 फर्स्ट स्ट्रिङ, सेभेन फ्रेटको फर्स्ट स्ट्रिङ र नाइन्थ फ्रेटको सेकेन्ड स्ट्रिङ, यसमा छ सेकेन्ड फर्स्ट सेकेन्ड हैन, second first second first, second first second first। अब यसपछिको पार्टमा स्टाइल यही छ, नाइन्थ फ्रेट सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ टेन्थ फ्रेटमा छ हैन। सो सेकेन्ड स्ट्रिङ नाइन्थ फ्रेटमा र फर्स्ट स्ट्रिङ टेन्थ फ्रेटमा, स्टाइल त्यही नै हो, down up down up, second first second first, अब यसपछि चाहिँ 12 फ्रेटमा छ, दुइटै स्ट्रिङ 12 फ्रेटमा स्लाइड 9 7 9, यसमा पनि स्लाइड छ, जस्तै यसमा हामीले गर्यो 7 9, यसमा पनि 7 9 स्लाइड छ सेकेन्ड स्ट्रिङको। फेरि पनि यो 7 to 9 slide गर्ने। अब यो 10बाट 12मा स्लाइड गर्दाखेरि चाहिँ फर्स्ट स्ट्रिङलाई होइन सेकेन्ड स्ट्रिङलाई स्लाइड गर्ने। सो अल टुगेदर एक्चुली सो यसरी सोलो पनि यहाँ एन्ड हुन्छ गाइज हैन। ओके गाइज, आजको यो लेसन पनि यहीँ टुङ्गिन्छ है। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, यो लेसन भिडियो प्लिज कमेन्ट गरिदिनु होला, ताकि मलाई अझै भिडियोहरू गर्दाखेरि सजिलो होस् हैन। र अर्को कुरा, त्यस्तो केही सजेसन्सहरू पनि छ, if there any suggestions. र मलाई सजेसनको कुरा चाहिँ मलाई एउटा कुरा याद आयो, मलाई एकजना मित्रले एकदमै राम्रो सुझाव दिनुभएको थियो हैन, सुझाव दिनुभएको छ कि त्यो चार्टहरू चाहिँ किन हाल्नु हुँदैन, तपाईँले इमेजमा स्क्रिनमा हालिदिनु भयो भने चाहिँ बिगिनर्सहरूलाई सजिलो हुन्छ भन्नुभएको छ हैन। सो त्यो आइडिया एकदमै राम्रो हो, एकदमै राम्रो छ, म एकदमै एप्रिसिएट गर्छु त्यो कुरालाई हैन। मैले ट्राई पनि गरिरहेको छु, तर अनफर्चुनेटली मैले अस्ति पनि भनेको थिएँ, अहिले मैले चाहिँ डिभाइसको नाममा यो मोबाइल मात्रै चलाइरहेको भएको कारण ल्यापटपहरू सबै मेरो सेटअप अफिसमै छ हैन। सो लकडाउनले गर्दा अलिक समस्या भइरहेछ, त्यही भएर मैले प्लान गरे अनुसारले ठ्याक्कै गर्न पाइरहेको छैन है। त्यसको लागि चाहिँ धेरै धेरै क्षमा प्रार्थी छु हैन। अझ सजिलो हुन्थ्यो त्यो गऱ्यो भने, अझै धेरै नै सजिलो हुने थियो है हाम्रो बिगिनर साथीको लागि, स्पेसली बिगिनर साथीहरूको लागि। तर केही छैन, it's never too late. म चाँडै नै यहाँको सल्लाह सुझावलाई चाहिँ एकदमै चाँडो शीघ्रभन्दा शीघ्र यसलाई चाहिँ फलोअप गर्ने ट्राई गर्नेछु है। र खुसी लाग्यो किनभने यसरी सुझाव आउनु भनेको चाहिँ पोजिटिभ कुरा हो हैन। सो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि मैले ठ्याक्कै मान्छे यहाँको नाम बिर्सेँ, तर सुझावको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ please do subscribe it now है। र अर्को बेल आइकन पनि प्रेस गरिदिनुहोस्, त्यो नबिर्सनु होला हैन, किनभने भिडियो तपाईँहरूलाई अझ मेरो अपडेटहरू बेल आइकन प्रेस गर्नुभयो भने चाहिँ नोटिफाई गरिरहन्छ हैन। सो प्लिज त्यो चाहिँ गरिहाल्नुहोस् यदि गर्नुभएको छैन भने है। सो ओके गाइज, यति नै हो आजको लागि, यति नै यहीँ ऱ्यापअप गर्दैछु यो भिडियोलाई। फेरि पनि राम्रो राम्रो नयाँ नयाँ भिडियोहरू लेसन्सहरू लिएर आउने नै छु। र मैले चाहिँ चाँडै नै प्लान गरिरहेको छु, अब म्युजिक थ्योरी लेसन्सहरू पनि, गिटार थ्योरी लेसन्सहरू पनि लिएर आउँछु म हैन। बिस्तारै, सबै बिस्तारै हुन्छ। अब लकडाउन पनि लम्बिँदैछ, so there is nothing to do हैन। अब अहिले केही गर्नुलाई छैन, सो केही छैन, म पनि आत्तिको छैन। सो यही हो गाइज है। Okay then see you next time. Thank you very much for watching.